मेरो नाम एमडी साहिल अन्सारी हो। म नेसनल इम्पोर्टेन्टको विद्यार्थी हुँ। 12को इक्जाम दिइरहेको छु। हाम्रो सेन्टर हरिकेतानमा परेको थियो। त्यहाँ एकदमै नै हामीलाई टर्चर गरिरहेको थियो। एकदमै टर्चरभन्दा पनि बढी टर्चर भन्नु, स्टुडेन्टलाई नलेख्न दिने। अब के हो, आपसी सम्बन्धले हो कि के हो, त्यो त हामीलाई थाहा भएन।
के कस्तो किसिमको टर्चर भयो तपाईँहरूलाई?
अब जस्तो इक्जाम हलमा पेन नउठाउन पाउने, अलिकति यताउता गऱ्यो भने 35 मिनट 30 मिनट पेपर छिनिलिने, अनि केही व्यवहार नराम्रोसँग नि बोल्ने स्टुडेन्टहरूसँग।
कस्तो बोलाइ बोल्नुभयो, के बोलिदिनु भयो उहाँहरूले?
जस्तो कि म आफ्नो पेपरको साइडबाट लेखिरहेको थिएँ, यस्तो मिलाएर अब म्याथ हो, यताबाट यता मिलाएर लेखिरहेको थियो। अनि उहाँलाई लाग्यो कि यो केही गरिरहेछ। अनि भन्नु पेपर लिनुमा अब भन्नु भइरहेको छ एउटा सर कि बाबु अगर तोनी सबके लङटेन जाम पुरा कलेजमा त के हो, भोजपुरीमा भन्नुभयो। अब यस्तो भन्न पाइन्छ स्टुडेन्टलाई, यो त टर्चर नै भयो किसिमको। अनि घुमी घुमी 5-5 मिनट 10-10 मिनटमा आउनु भइरहेछ 5जना 6जना, ए उता सर, ए उता सर, ए यो सामान यता राख, बिचमा प्रब्लम बनाइरहेको छु। त्यो सबै डिस्टर्बेन्स होइन त के हो? शुक्रबार हामी फर्स्ट इक्जाम इङ्ग्लिसको थियो दिएको, त्यो दिन पनि टर्चर भयो हामीसँग। तर हामी सह्यो, यताउता गऱ्यो, तर पनि अब केही हुन सकेन। फेरि हामी सोच्यो अब म्याथ इक्जाम हो, थोरै टर्चर गर्छ, हामी म्याथ इक्जाम हो, अब आफ्नो तरिकाले लेख्ने जसरी पनि म्याथ इक्जाम हो, डिस्टर्बेन्स हामीलाई चाहिएन। तर त्यो दिन पनि फेरि त्यही वातावरण रह्यो। सबै स्टुडेन्टहरू एकदमै एकदमै रिसमा थियो, कोही पनि कसैसँग कन्ट्रोल हुने बेला त्यस्तो रिसमा, किनभने हाम्रो त्यहाँ भविष्यको सवाल छ। दुईवटा इक्जाममा त हाम्रो भविष्य बर्बाद गरिदिनै छ, गरिदिएछ हरिकेतानले। अब के हुन्छ के हुन्छ हाम्रो भविष्य कसलाई थाहा छ? बर्बाद त भइसक्यो हाम्रो भविष्य हरिकेतानमा पढ्यो दुईवटा इक्जाम। अब त्यसको भरपाई को दिन्छ? कोही दिनेवाला छ त्यसको भरपाई? अब बर्बाद त हामी नै भएछौँ।
अनि त्यसपछि तपाईँहरूले के गर्नुभयो त्यो
अब त्यसपछि त्यही बाहिर आयो, हामी आफ्नो जुन प्रोटेस्ट थियो त्यो हामी गऱ्यौँ। अब त्यसमा पनि हाम्रो सर आएर हटाइदिनु, हामीलाई त्यो पनि नराम्रो लाग्यो कि हाम्रो सर किन हाम्रो सपोर्ट गर्नु भइरहेको छैन।
तपाईँहरूलाई आफ्नै स्कुलको टिचरले सपोर्ट?
हामीलाई सपोर्ट भन्नुभयो होइन, यो प्रोटेस्टमा केही हुँदैन, प्रोटेस्ट नगर, यो राम्रो कुरा होइन। आएर हाम्रो सुधीर सर हामीलाई हान्नु पनि भयो, भिडियोमा पनि छ, हामीलाई हान्नु पनि भएछ।
यो हरिखेतान कलेजमा जुन घटना घट्यो, के एनआईका विद्यार्थीहरूलाई चाहिँ यस्तो गर्न कलेजले बाध्य गरे हो?
मलाई लाग्दैन कि कुनै पनि कलेजले त्यस्तो चिजहरू सिकाउँछ होला। हामी त के नेपालको कुनै पनि कलेजले त्यस्तो गर्न सिकाउँदैन होला। र के घटना भयो, घटना दुःखद हो, यसमा कुनै शङ्का छैन। तर त्यो कसरी इन्स्टिगेट भयो, के भयो, मलाई लाग्छ कि तपाईँहरूले विद्यार्थीलाई यदि सोध्नुभयो भने उनीहरूले स्पष्ट रूपमा किन त्यति मजबुर भयो, किन भयो, कसरी भयो, त्यो उनीहरूले सायद अलि राम्ररी जवाब दिन सक्छ होला।
यहाँकै कलेजका विद्यार्थीहरू यहाँलाई त जानकारी गरायो होला नि फर्केर आएपछि?
हामीलाई जानकारी भनेपछि हामीलाई जतिखेर खबरहरू आयो त्यस पछाडि हामीले समन्वय गर्न खोज्यौँ र समन्वय त्यो दिन मात्रै होइन कि त्योभन्दा पहिलो एक्जाम पनि भइसक्दाखेरि जस्तो किसिमको त्यहाँनिर विद्यार्थीहरूमाथि भाषाको टिप्पणीहरू गर्नुभएको थियो, जस्तो किसिमको उहाँहरूले व्यवहार गर्नुभएको थियो, एक एक घन्टासम्म कपी तानिदिने, जुन किसिमले व्यवहारहरू उहाँहरूले देखाउनु भएको थियो, त्यो चिजको सबै चिजको जानकारी हामीले राष्ट्रिय परीक्षा बोर्डको हेटौडा शाखाको जुन प्रमुख हुनुहुन्छ त्यहाँ म आफै गएर चाहिँ नि यस्तो किसिमको त्यहाँनिर चाहिँ व्यवहारहरू भइरहेको छ र यो सन्दर्भमा चाहिँ हजुरहरू आफै 3 घन्टा बरु त्यहाँनिर एक्जाम सेन्टरमा बसेर बाहिरै हजुरहरूले बसेर चाहिँ चिट सबै झार्न लगाइदिनुहोस्, तर भित्र गइसके पछाडि विद्यार्थी परीक्षा हलभित्र गइसके पछाडि एउटा मर्यादित र भयरहित वातावरणमा चाहिँ नि एक्जाम हुनुपर्छ भनेर चाहिँ नि म आफैले पर्सनली गएर मैले शुक्रबारै त्यो चिजको जानकारी गराएर चाहिँ कमसेकम यस्तो वातावरणमा लिइदिनुपर्छ भन्ने किसिमको चाहिँ मै नै गर्ने मान्छे हो। त्यस कारणले हामीले पूर्व जानकारी चाहिँ नि जुन हाम्रो विद्यार्थीहरूलाई त्यहाँनिर टर्चर गराउनु भएको थियो त्यो जानकारी चाहिँ नि हामीले पहिले नै गराइसकेका थियौँ सम्बन्धित निकायहरूलाई।
अब कलेजले ती विद्यार्थीहरूको सेन्टर चेन्ज गर्छन् कि अगाडिको प्रोसेस के गर्छ?
यो कलेजको अधिकार क्षेत्रको कुरा भयो। त्यहाँनिर भयरहित वातावरणमा एक्जाम दिने चाहिँ नि कुनै पनि वातावरण पक्कै पनि छैन। हामीलाई अनगिनत गार्जियनको फोन आइरहेको छ, भोलि एक्जाम छ र अहिलेसम्म पनि हामीलाई राष्ट्रिय परीक्षा बोर्डबाट हामीलाई कुनै जानकारी आइसकेको छैन सेन्टर चेन्ज सम्बन्धी। र योभन्दा पहिला पनि यस्तो निर्णयहरू भएका छन् कि जहाँनिर कुनै पनि कारणवश परीक्षा हुन सकेको छैन, त्यसको सेन्टर चेन्ज भएको उदाहरणहरू छ, कानुनी रूपमा प्रावधानहरू छ। सिडिओ साहब लगायत सुरक्षा निकायको उसमा समन्वयमा हिजो हामी बसेको पनि थियौँ र त्यो बस्दाखेरि लगभग सहमति चाहिँ नि त्यहाँनिर साँच्चीकै भएको वातावरण भएको कारणले परीक्षा लिन सक्ने स्थिति नभएको कारण बाहिर गराउनुपर्छ भन्ने मान्यता थियो। मलाई अहिलेसम्म आधिकारिक न्युज मात्रै आइसकेको छैन, तर म होपफुल छु कि सायद सेन्टर परिवर्तन हुन्छ होला।
हस्, धन्यवाद।
त्यो घटना एक्चुअल घटनाको लागि त्यो वास्तवमा त्यहाँ सिसी क्यामेरा त छ नि, त्यो फुटेज निकालेर हेर्न सक्ने तपाईँले माग गर्नु भएन यो कुराको लागि?
अब हामीले माग गर्नुभन्दा पनि कुनै पनि परीक्षा चलिरहेको सेन्टरमा राष्ट्रिय परीक्षा बोर्डले मलाई लाग्छ कि भइरहेको हुन्छ होइन, सिसिटिभी हुनुपर्ने हो र सबै चिजको रेकर्ड्सहरू होला र कसरी सिसिटिभी रेकर्ड हुन सक्दैन यत्रो ठुल्ठुलो संस्थामा मलाई आइडिया लागिरहेको छैन। उहाँहरूको भनाइ मैले पनि मिडियाबाटै हेरिरहेको छु कि सिसिटिभी छैन भनेर। सिसिटिभी छैन, बाहिरको सिसिटिभी छ, भित्रको सिसिटिभी किन छैन खोइ, यो त बडा आश्चर्यको कुरा भयो।
हिजोको हरि खेतानको घटनामा जुन विद्यार्थीहरूमाथि जुन घटना घटेको छ, हरि खेतानमाथि घटेको छ, यसमा चाहिँ एनआईको प्रशासन प्रमुखको धेरै ठुलो संलग्नता छ भन्ने कुरा आरोप लागेको छ नि।
आरोप त जोसुकैमाथि जे पनि लगाउन सकिन्छ। घटना किन घटेको हो सही छानबिन त प्रशासनले गर्नु पर्यो। घटना किन घटेको त विद्यार्थीहरूबाट लिनु पर्यो, किन घटना घटेको विद्यार्थीहरूले घटाएको कुरा हो। विद्यार्थीहरूलाई कुन हदसम्म टर्चर गरेको हो कि त्यो घटना घटाउन बाध्य भयो उनीहरू, त्यो त हजुरहरूले विद्यार्थीहरूसित बाइट लिनुपर्ने हो।
अनि यहाँको विद्यार्थीहरूले यहाँलाई त जानकारी गरायो होला नि, के भन्छन्?
जानकारी गराएको पहिलो एक्जाम सक्न बित्तिकै विद्यार्थीहरूको अभिभावकहरू पनि कल आएको हो कि हामीले सर एकदम त्यहाँ लेख्ने माहौल भएन, परीक्षा दिने माहौलै भएन, थप पेपर माग्दा पनि थप पेपर नदिने, त्यहाँ दिँदो रहेछ छैन, त्यो स्ट्यापलर पनि माग्दाखेरि घरबाट लिएर आइज, एउटा पेन खस्न बित्तिकै एक घन्टा पेपर खोसिदिने, 6 जना 7 जनाको गुन्डा शैलीमा त्यहाँ गार्डिङमा राउन्डिङमा छिर्दैछन्, 10-10 मिनट 15-15 मिनटको ग्यापमा सर छिर्दैछन्। विद्यार्थीहरूले हामीलाई यही विद्यार्थीहरूबाट जानकारी प्राप्त भएको कुरा हो, छिर्दैछ सर, लेख्नै दिइरहेको छैनन्, एडमिट कार्ड हेरा त यहाँ सर त्यहाँ सर गर्दा गर्दै पुरा डिस्टर्ब गर्दैछन्, लेख्ने मलै चाहिँ तिमीहरूको, र क्लासमा घुमी घुमी नाना थरीका शब्दहरू प्रयोग गर्ने, तिमीहरूको पर्सेन्टेज योपालि एकदम झारिदिन्छौँ, यत्रो पैसा तिर्दिन्छौँ तिमीहरूलाई योपालि बताइदिन्छौँ, एनआईले बताइदिन्छौँ, यस्ता यस्ता शब्दहरू टर्चर गर्ने हिसाबले
अनि एनआईका प्रशासन प्रमुखले हरि खेतानसँग समन्वय गर्नुभयो,
समन्वय गरेको छ। त्यो एक्जाम सकिसकेपछि म आफै समन्वय गरेको हो कि सर यो त अलि तपाईँहरूको इक्जाम लिने तरिका भएन सर, कमसेकम तपाईँकोबाट त आश थियो कि पहिला जस्तो व्यवहार हुँदैन सर, तपाईँ त पहिलोपल्ट इक्जाम लिनुभयो र एकदम तपाईँ त कुन न कुन गुन्डाहरू राख्नुभएछ कि विद्यार्थीहरूलाई एकदम मानसिक तनाव भयो सर, यो त तरिका भएन सर, सहजपूर्ण वातावरणमा एक्जाम लिनु पर्यो सर।
के भन्छ हरि खेतानले?
मैले आग्रह नै गरेको हो सरलाई, एकदम रिक्वेस्ट गरेको सर यो भएन, त्यहाँ पनि भनेको हो। र हाम्रो वीरगञ्ज महानगरपालिकाको उपमेयर सरलाई पनि कल गरेर भनेको दाइ यस्तो यस्तो समस्या भयो, विद्यार्थीहरूको एकदम कम्प्लेन आयो, त्यहाँ एकदम अनावश्यक टर्चर भयो, दाइ हजुरले एकपल्ट त्यहाँको क्याम्पस प्रमुखसित कुरा गर्नु।